सरकारले आर्थिक विधेयक 2076 मार्फत ढुवानी सेवालाई पनि मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याउने व्यवस्था गरेको छ। तर यो व्यवस्था कार्यान्वयन हुन नदिन पेट्रोलियम पदार्थ लगायतका ढुवानी व्यवसायीले दबावमूलक कार्यक्रम गर्नेदेखि राजनीतिक लबिङ समेत थालिसकेका छन्।
विधेयकको व्यवस्था अनुसार ढुवानी सेवा सञ्चालनका लागि असार 12 गतेसम्म भ्याटमा दर्ता भइसक्नुपर्छ। आन्तरिक राजस्व कार्यालयले विधेयकको व्यवस्था कार्यान्वयनका लागि ढुवानी व्यवसायीलाई सार्वजनिक सूचना जारी गरेर भ्याटमा दर्ता हुन 2 साता अघि नै आग्रह गरेको थियो। यसअनुसार 20 लाख रुपियाँ माथिको आर्थिक कारोबारका लागि भ्याटमा दर्ता हुनुपर्छ। तर ढुवानी व्यवसायी भने भ्याटमा दर्ता हुन मानिरहेका छैनन्। बरु उल्टै रासायनिक मलको ढुवानीमा असहयोग गरेका उनीहरूले इन्धनको ढुवानी रोक्नेसम्मको धम्की दिइरहेका छन्।
म्यानेज भन्दा पनि यो त नियम कानुन मान्ने कि नमान्ने भन्ने विषय हो नि त, होइन? राज्यको नियम मान्दिनँ भन्न त पाइँदैन। अझै पनि समय छ र भ्याट यो दर्ता हुनलाई त्यत्रो धेरै समय लाग्ने पनि होइन, बुझ्नुभयो नि। उहाँहरूका समस्याहरूलाई हामीले निगमभित्र बसेर सल्भ गरी पनि सकेका छौँ। अलिकति थोरै उहाँहरूले मन लगाइदिनु भयो भने यो विषय समाधान हुन्छ।
भ्याटमा दर्ता नभएका व्यवसायीलाई शुक्रबारदेखि इन्धन दिन मिल्दैन। भ्याटमा दर्ता नभएका व्यवसायीलाई ढुवानी गर्न दिए आर्थिक विधेयक उल्लङ्घन गरेको हुने र नदिए आपूर्तिमा समस्या हुने दोहोरो दबावमा रहेको आपूर्ति मन्त्रालयले वार्ताको संयोजन गरिरहेको छ।
समस्या हो, हामी त्यो हल गर्छौँ। आन्दोलन सान्दोलनको कुनै कुरै छैन। उहाँहरूले हाम्रो चाहिँ मिलाइदिनु पर्यो भनेर हामीलाई पत्र दिनुभएको छ र मलाई चाहिँ आज त्यो पनि हल हुन्छ। अन्त तेल ढुवानीको कुनै समस्या हुँदैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्।
कारोबारमा पारदर्शिता अपनाउन र आर्थिक अनुशासन कायम गर्न भ्याटको व्यवस्था कार्यान्वयन गरिनुपर्छ। कानुन कार्यान्वयनको दौरान व्यवसायीहरूको अराजक व्यवहार र धम्कीका अगाडि सरकार गल्नु हुँदैन, नत्र यसले गलत नजिर स्थापित गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।